गाउँ घरमा के के खेतीहरू लाइन्छ आज हामी सरसर्ती हेर्दैछौँ। यो हो भट्ट खेती र हामीले देख्न सक्छौँ यहाँ साथमा कर्कलो पनि छ र बेसार खेती पनि हामी देखिरहेका छौँ र अदुवा खेती पनि हामीले लगाउने गरिन्छ। अदुवा पनि धेरै स्वास्थ्यको लागि राम्रो खेती हो। मास खेतीहरू पनि छ। त्यसपछि हामी यहाँ काउली, ब्रोकाउली खेती पनि देख्न सक्छौँ। एकदमै मिठो खालको बोडी पनि हामी यहाँ देख्न सक्छौँ र साथमा यहाँ भिन्डी खेती पनि हामी देख्न सक्छौँ। फुल खेल्दैछ, फल्दैछ। थुप्रै भटमास खेतीहरू, अकबरे खुर्सानी हामी साथमा देखिरहेका छौँ। मधेसे करेला, तिते करेलाहरू पनि झाल छ यहाँ। केही खुर्सानीहरू यसरी सुकाएर राखिएको छ। साथमा गाउँको रमाइलो घरको दृश्य पनि हामी देख्दैछौँ। दसैँमा घर पनि बनाउनु पर्छ। पहाडको टाकुरामा बादलहरू देखिएका छ र घाम पनि लागेको छ, बादल पनि लागेको छ। हामी यहाँ देख्न सक्छौँ गिठो, खाना एकदम मिठो हुन्छ यो। साथमा बेलाउती पनि देख्न सक्छौँ, एकदम मिठो खालको। काँक्राको झाल पनि छ। यता आमा चाहिँ खाजा खाएको भाँडा पनि माझ्दै हुनुहुन्छ। यता रायो साग एकदम मिठो, खाउँ खाउँ जस्तो राम्रो छ। अहिले हामीसँग थुप्रै तरुल खेती पनि छ र तरुल र गिठा चाहिँ अहिले राम्रै उत्पादन होला जस्तो छ। साथमा यहाँ काउलीहरू र भेन्टा खेतीहरू पनि थुप्रै छ र यो टनेलोमा हामीले बिरुवा उत्पादन गर्छौँ र यसरी समग्रमा धेरैभन्दा धेरै खेतीहरू हामीले यो गाउँघरमा देख्न सक्छौँ र अत्यन्तै यो रमाइलो गाउँघरको दृश्य सबैले सेयर गर्नुहोला र सबैले यो च्यानललाई फलो पनि गर्नुहोला। धन्यवाद।